बाबा, म काम गर्नु जान्छु हौ ल। माइतमा बस्दा साह्रै मान्छेहरूले कुरा गर्दो रहेछ, जहिले पनि कहिले जाने, के कसो छ उता हालखबर, छुट्टिएको हो कि के हो भनेर साह्रै सोध्यो। म सहनु सक्दिनँ हौ। मान्छेले राम्रो पनि भन्दैन रहेछ माइतमा आएर बस्दाखेरि। बरु म काम गर्नु जान्छु ल, तपाईँलाई पैसा पनि पठाइदिन्छु अलिअलि। जान्छु ल बाबा।
अब भन्ने बित्तिकै विदेशमा काम पनि कहाँ पाउँछस् र हौ छोरी? बाहिर निस्केर काम गर्नु पनि साह्रै छ। हुनु पनि अब बिहा गरेको मान्छेलाई यो गाउँ समाजमा बस्नु त राम्रो त भन्दैन नि अब छोरी चेलीलाई। अब आफ्नो छोरी दुःख पाएको हेर्नु सकिँदैन कि बिहा गर त अर्कोसँग, म राम्रो ज्वाइँ खोजिदिन्छु, गर्छस्?
भो बाबा, म त बिहा गर्दिनँ हौ, अब त पस्ताएँ, काबु भएँ। अझै बुढा गतिलो परेन भने त जिन्दगीभरि पस्ताउनु मात्रै रहेछ। बरुभन्दा काम गर्नु जान्छु, तपाईँलाई सुखमा राख्छु नि, पैसा पठाइदिन्छु ल।
अब सबै छोरा मान्छे कहाँ त्यस्तो हुन्छ र छोरी? अब सानोमै त बुढासँग हाम फालेर गइहालिस्। अब एकपल्ट चाहिँ मैले खोजिदिएकोसँग बिहा गरेर हेर, राम्रो छ। अब रक्सी भनेको उसले पारेको ठाउँमा पनि पस्दैन, एकदम राम्रो केटा छ। बिहा गर्छस्?
अब त होस् हौ बाबा, बिहा गर्दिनँ हौ म त।
हो, एकपल्ट चाहिँ अब बातचित चाहिँ गरी हेर न त। अब ज्वाइँ राम्रो छ, ज्वाइँ बाहिर चाहिँ एकपल्ट बोलाइहेर्छु ल। हुनेवाला ज्वाइँ, हुनेवाला ज्वाइँ, यता भित्रै आउनुहोस् न।
ए, भित्रै आउनु ससुरा हो? मैले त ऊ लोकन्दा पो ल्याएको छु।
ए, हुन्छ हुन्छ, लु बसौँ बसौँ यता। ज्वाइँ साहब हुनेवाला। लु छोरी, यसो बातचित गर त लु, ज्वाइँ साहबसँग कस्तो हुनुहुन्छ बातचित गर्न आफै।
तपाईँ त जाँड रक्सी खाएर मात्नु त हुँदैन होला नि, नि?
अब म भनेको कहाँ मात्छु त हौ? अब आफूले आफूलाई के तारिफ गर्नु? ओइ, भनिदे त।
मै हाम्रो काइ साहब भनेको ट्याक्कै मात्दैन नि हौ, दुई केस खाँदा पनि मात्दैन नि हौ।
मलाई माफ।